दर्शक महानुभावहरू, जिल्ला अदालत काठमाडौँले 60 लाख धरौटीमा छाड्न आदेश दिएसँगै धरौटी रकम बुझाएर यति बेला रासोपाका सभापति रवि लामीछाने मुस्कुराउँदै बाहिर निस्किरहनु भएको छ। यो दृश्य देखाइरहेका छौँ र अदालत बाहिर उहाँका समर्थक शुभचिन्तकहरू पनि उपस्थित हुनुभएको छ र उहाँहरू पनि रवि लामीछाने धरौटीमा छुटिसके पछाडि निकै उत्साहित देखिनु भएको छ। यहाँको माहौल यति बेला जिल्ला अदालत काठमाडौँबाट देखाइरहेका छौँ।
तिनवटा अप्सन हो नि, तारिख, धरौटी, थुना।
हजुर हजुर हजुर।
त्यो मध्ये बिचको आउँछ, धरौटी आउँछ, धरौटी आउँछ।
के हुन्छ, थुना हुन्छ कि तारेख हुन्छ कि धरौटी हुन्छ? धरौटी हुन्छ। कास्की जिल्ला अदालतकै नजिर यहाँ पनि स्थापित हुन्छ।
सरकारी वकिलले, सरकारी वादी पक्षले माग्ने हो थुनामा, प्रतिवादी कानुन व्यवसायले मागेका छन् तारिखमा, सादा तारिखमा।
हजुर हजुर
तर अदालतले सबै प्रमाण मूल्याङ्कन गरेर अब हामीले विश्लेषण गर्दा होइन, यो धरौटीमा आउने चाहिँ धेरै सम्भावना देखिएको छ, धेरै।
हो हजुर। तर वादी पक्षका वकिलहरूले त रविलाई छाड्दाखेरि यहाँ सरकार गठनतिर सहभागी होला, अर्को नयाँ सरकार बनाउला, त्यही भएर मुद्दा प्रभावित बन्ला, त्यही भएर छाड्नु हुँदैन रविलाई भनेर बोलेको भन्ने कुराहरू आइरहेको छ।
होइन होइन, यस्तो यहाँ यस्तो छ, यहाँबाट छाड्दैमा मुद्दा सिद्धिँदैन।
उहाँहरूले त्यसरी तर्क राखेको भन्ने कुराहरू आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? हजुर हजुर।
अब अर्को रूपन्देहीको मुद्दा चाहिँ अभियोग तयारी भइरहेछ। अब यहाँबाट उहाँलाई चाहिँ सहज रूपमा जाने हो कि अथवा प्रहरीबाट जाने हो, दुईवटा अप्सन हो होइन। यहाँ चाहिँ धरौटी हुन्छ, त्यसपछि अर्को स्टेप जस्तो मैले कास्कीमा भनेको थिएँ त्यस्तै अर्को चाहिँ उहाँले फेरि यो चारैवटा जिल्ला अदालतमा, पाँचैवटा जिल्ला अदालतमा गएर थुन्सेको बहस सिद्धिएपछि मात्रै अनि अन्तिम थुन्सेको बहसमा उहाँले सबैमा धरौटी भयो भने त्यसपछि उहाँ चाहिँ हिरासत मुक्त भएर त्यसपछि पार्टी अफिस जान पाउनुहुन्छ।
पाँचैवटा कास्की सहित पाँचैवटा। हो हो, हिरासत मुक्त हुनुहुन्छ होइन? हजुर
अहिले हिरासतमै हुनुहुन्छ, अहिले न्यायिक हिरासत।
हजुर। अनि भनेपछि अहिले जस्तो अधिवक्ता तपाईँले पनि विगतदेखि नै रवि लामीछानेको विषयमा आफ्ना धारणाहरू प्रष्ट राख्दै आउनु भएको छ। के छ यो स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको सहकारीको रकम अपचलन सम्बन्धी यहाँ मुद्दा पर्यो, सहकारी ठगी र सङ्गठित अपराधमा यहाँ चाहिँ उहाँलाई दोषी देखाउने आधारहरू छ कि छैन कि, अथवा उहाँ यो सहकारीमा दोष देखाउने ठाउँ छैन कि, के भन्नुहुन्छ तपाईँले?
होइन, ठगी मुद्दा त यो ठगी जे पाए त्यहीमा ठगी लाग्दैन नि, यो ठगी प्रकृति नै होइन नम्बर एक।
हो हजुर। ए ठगी प्रकृति नै होइन, यो मुद्दा नै चल्नुपर्ने विषय होइन।
सुन्नुहोस्, ठगी प्रकृति भनेको कस्तो भन्छ, कुनै संस्था जसको उद्देश्य नै ठगी गर्ने उद्देश्य हुन्छ होइन।
हजुर हो हो हो
जस्तो अहिले अनलाइनमा तपाईँले देख्नु भएको छ विभिन्न खालके है, वास्तविक ठगी चाहिँ त्यहाँ छ।
हो हो हो।
त्यहाँ प्रहरीले त्यो अनलाइनबाट लाखौँ लाख मान्छेहरू ठगिएका छन्, त्यो गिरफ्तार कमी मात्रै समाउँछ।
होइन, त्यसो भए रविलाई ठगी मुद्दा नै लाग्दैन, तपाईँ त्यो भन्दै हुनुहुन्छ?
सुन्नुहोस् न, त्यो त सहकारीले त जनताको हक हितको लागि ऋण दिने भनेर स्थापित संस्था हो होइन, त्यसको उद्देश्य पवित्र हो।
हो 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 हो
अहिले त्यो सहकारी डुबेर पो अहिले ठगी कुरा आयो त।
हो
त्यसले चाहिँ यो नेपाललाई एकदमै डेभलप गरेको भए त आज फेरि सहकारी त तपाईँको ठगी होइन, अर्को भगवान् हुन्थ्यो होला नि। त्यस कारण सहकारी कहाँबाट ठगियो, किन ठगियो, यसको पछाडि मोनिटरिङ गर्ने को थिए होइन, यी सब कुराहरू छन् नि। त्यस कारण पीडितहरूका पैसाहरू त, सहकारी पीडितका पैसाहरू त यो उठाउने भन्दा पनि यो रविलाई मात्रै देखाएर यो चाहिँ अल्मल्याउने काम भएको छ।
हजुर। ए रविलाई हतियार बनाउने तर अरूको चाहिँ पच बनाउने, त्यही खेल भइरहेको, सरकारले त्यही गरिरहेको।
आन्दोलनलाई चाहिँ रविकोतिर यो जनताको आन्दोलन, जनताको चाहिँ पीडालाई रवितिर थोपारिदियो भने केही सहज होला कि भन्ने यो एउटा पनि हो।
हो,
त्यसकारण यो रविजीसँग जस्तो रवैया सरकारले धेरै वकिल राखेर धेरै समय लिएर एउटा वादी पक्षले गरिरहेछ नि, यो चाहिँ रवैया हो होइन, यो चाहिँ रवैया हो होइन।
कानुनी अत्याचार हो यो। हजुर
जे हुन्छ कानुनले जे हुन्छ अदालतलाई स्वतन्त्र रूपमा बहस गर्न ऊ गर्न छोडिदिनु पर्ने हो।
हजुर।
अब एकजनाको ठाउँमा दुईजना राखिन्छ, तिनजना राखिन्छ। अब
होइन, महानगर कार्यालयको अफिसै बन्द गरेर सबै वकिलहरू आए भन्ने कुरा आयो क्या, सरकारी वकिलहरू हेर्नुहोस् है आइतबार त।
सुन्नुहोस्, यो त तपाईँको यो त कहिले भन्दाखेरि गणतन्त्र सुरु भएदेखि महाधिवक्ताबाट आउने, महाधिवक्ता नै स्वयं आउने परिपाटी सुरुवात भयो।
हजुर।
सुन्नुहोस्, यस होइन पहिलोचोटि होइन, जब गणतन्त्र आयो नि त्यहाँबाट सुरु, नभए अगाडि महाधिवक्ता बहस गर्न आउँदैन थियो, महाधिवक्ता कार्यालयबाट आउँदैन थियो।
पहिलोचोटि हो यो? ए हजुर
सबै जिम्मा तल्लो निकायलाई विश्वास नगर्ने हो नि त।
हजुर
हामी भन्ने चाहिँ तल्लो निकाय सबै हो भन्ने।
हजुर।
अनि जहाँबाट पनि तपाईँको स्वायत्त शासन भन्नुहुन्छ, तपाईँ महानगरमा हस्तक्षेप माथिबाटै हुने।
अनि
अनि किन यो प्रदेश र ऊ चाहियो नि, स्थानीय सरकार चाहियो सबै।
ठिक छ, यो विषयमा अर्को बहसको विषय बन्ला।
त्यस
तपाईँले जसरी रवि लामीछाने छुट्नुहुन्छ भनिराख्दाखेरि उहाँ छुट्ने आधारहरू चाहिँ के के देख्नुभयो?
छुट्ने आधार त त्यही त हो नि। तपाईँको जुन जाहेरी हालेको छ सहकारीले, त्यो जाहेरी चाहिँ के छ भन्दाखेरि जाहेरी पछि लागेको हो, अभियोग पूरक अभियोग आएको हो, सुरुमा अभियोग आएको छैन होइन।
हजुर हजुर हजुर।
त्यो चाहिँ पछाडि चाहिँ जुन अभियोग ल्याएको छ त्यसको के भन्दाखेरि उद्देश्य होइन, एउटा कानुनी उद्देश्य चाहिँ के छ भन्दाखेरि कानुनको विपरीत ल्याएको छ, त्यसमा कानुनले त्यसलाई सपोर्ट गर्दैन।
त्यो रितै पुर्याएन भनिराखेको छ कतिपयले। हजुर। ए
अब तपाईँको जसले पैसा लिएको छ जीवी राई भन्ने फरार छन्, मुख्य अभियुक्त फरारै हुन्, ऋणी भनेको जीवी राई नै हो।
हो, हजुर,
अब उनले चाहिँ के छ भन्दा रविजीले त्यो जीवी राईसँग गरेको कन्ट्र्याक्ट करार, त्यो करारको आधारमा मात्रै अहिले मुद्दा लिएको अवस्था हो होइन।
हो हो,
त्यसकारण अब त्यो करार एकदम कमजोर छ, एकदम कमजोर छ, पछि सफाइ पाउने पनि अवस्था छ।
भनेपछि मुद्दा कमजोर छ।
तर यो के भन्दाखेरि अहिले यो अनुसन्धान धान्दा धान्दै राजनीतिक उद्देश्य चाहिँ समाप्त गर्न खोजेको छ, त्यही हो।
हस्, धन्यवाद हजुर।
धन्यवाद।
पारसको सिद्धान्त विचार हुनुपर्ने, त्यो जनताले पनि मान्दैन। राजा भनेको तपाईँको बुद्धको गर्भभित्र तपाईँ हेराउन जानुहोस्, ज्योतिष जानुहोस्, बुद्धको गर्भभित्र जानुहोस्, महात्मा गान्धीको गर्भभित्र जरिया छ भनौँ हृदयानी।
अब कहिले ल्याउनुहुन्छ त राजा? राजा कहिले ल्याउनुहुन्छ? राजा कहिले ल्याउनुहुन्छ?
हजुर, 81मा हुन्छ, 81 चैतभित्र हुन्छ, जानुहोस्।
राजा
मैले घोषणा गरिदिएँ।
लागि आउनुभयो कि राजाको समर्थनको लागि?
म राजाको समर्थनमा, राजावादी हौँ म, तर राजाको समर्थनमा आए पऱ्यो, रविको समर्थनमा अन्याय त अति भएको छ हजुर, त्यस्तो अन्याय गर्नु हुँदैन। रविलाई अन्याय महामारी भयो, त्यो सकिने बेलाको हो। मैले अघि पनि भने, राजा रावणले जोगीलाई भन्यो, जोगिनी एउटा मातालाई भनौँ, नु लिया भए सीतालाई, नु हरिया भए उसको सन्तान जाँदैन थिए। त्यही खोजेका हुने एमालेकाले यो घोषणा गरिदिएँ मैले, अरू कोही जान्दैन। ल नमस्कार सबैलाई। तपाईँ यसो मलाई त गुन्डो घुमाउनुहोस् कि निर्मल निवासबाट।
होइन होइन, यसो भन्छ कि धेरै व्यक्ति यसो भन्छ कि राजा निर्मल निवासबाट के अरे नारायणहिटी किन आउनुहुन्छ भन्दाखेरि त्यहाँ त जो पनि आउँछ त्यहाँ टिकट काटेर सङ्ग्रहालय हेर्न आउनुहुन्छ भन्छन् नि त।
हजुर
नारायणहिटीमा राजा टिकट काटेर सङ्ग्रहालय हेर्न आउनुहुन्छ भन्छन् नि त अनि धेरैजना व्यक्तिहरूले त्यहाँ जो पनि आउन पाउँछ भन्नुहुन्छ त अनि।
हजुर, धेरैजना व्यक्तिहरू त्यो कसले नारायणी, नारायण बुझेँ मैले।
अब जो सबै त्यो भनिराख्नु भएको छ,
नारायणीमा त्यो आजको जस्तो नारायणी हुँदैन नि त भोलि।
कस्तो हुन्छ?
राजा ल्याएपछि सबै पऱ्यो, राजा मात्रै बस्छ, अरू सब बाहिर निस्किन्छ नि।
बुवा, अहिले तपाईँ काठमाडौँ जिल्ला अदालत अगाडि आउनु भयो।
म वादी ए त्यो जग्गा खिचलो, जग्गा मिच्ने, बाटो मिच्ने मुद्दा यही लिएर जान्थ्यो नि। मेरो प्रमाण भएका मुद्दा नष्ट बनाउने। वादीले मुद्दा हाल्छ, प्रतिवादीले प्रत्युत्तर नलाइकन मुद्दा जितेको अरू कुरा प्रमाण मलाई थाहा छैन, यसमा छ। यति मात्र भिडियो देखाइदिनु होला, योभन्दा बढी नदेखाइदिनु होला। म लोकबहादुर बुढा छत्री।